दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचनको सन्दर्भ भएकाले हामीले पछिल्ला श्रृङ्खलाहरूमा निर्वाचन केन्द्रित संवादलाई नै, बहसलाई नै, मन्थनलाई नै, विश्लेषणलाई नै निरन्तरता दिँदै आएका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय प्रवक्ता, पूर्वाधार विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
सबभन्दा सुरुमा अलिकति रोचक कुराबाट सुरु गरौँ।
हुन्छ,
तपाईँ 18 वर्षसम्म जापानमा अध्ययन अनुसन्धान पूर्वाधारको क्षेत्रमा बिताउनु भएको विशिष्ट व्यक्तित्व, प्राध्यापनमा रहनु भएको, त्यसयता नेपाल आएको पनि 5-7 वर्ष भयो।
हजुर।
सार्वजनिक सरोकारका विभिन्न विषयहरूमा लेख्नुहुन्छ, पढ्नुहुन्छ, शोध गर्नुहुन्छ, झकझक्याउनुहुन्छ नीति निर्माणमा कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा। पूर्ववर्ती केपी ओली सरकारका पालामा बजेट नीति तथा कार्यक्रममा थुप्रै कुराहरू तपाईँकै योजनाका परेका थिए भन्नेहरू पनि छन्, तपाईँले खण्डन पनि गर्नुभएको छैन। त्यस्तो विराट व्यक्तित्व, तर त्यति बेला एउटा साधारण, असाधारण होइन, साधारण विज्ञका रूपमा मात्रै चर्चा थियो। यो विवेकशील साझा भन्ने चाहिँ के हो? त्योसँग नाम जोड्ने बित्तिकै सेलिब्रेटी हुने जो मान्छे पनि।
यसलाई यहाँले सोध्नुभएको प्रश्न अस्वाभाविक होइन त्यसको, तर यसलाई मैले कसरी जवाफ दिउँ भने यहाँले भन्नुभयो जस्तै निश्चय पनि म स्वदेश फर्किसकेपछि म स्वदेश फर्किनुको पनि एउटा कारण के थियो भने मैले विदेशमा रहँदा सबै नेपालीको, मेरो मात्र होइन, अहिले हामीलाई सबभन्दा धेरै सद्भाव यही चुनावकै क्रममा पनि विदेशमा बस्ने नेपालीले घर घरमा फोन गरेर यो विकल्प चाहिएको छ, यो पार्टीलाई फोन देऊ भनेर छोराछोरीले भनिसकेका छन्, तपाईँको बारेमा जान्दछौँ भन्ने आउँछ। अनि त्यसले मलाई कहाँ लग्छ भने म टोकियो बस्दाखेरि हरेक दिन मेरो आफ्नै कामकै सिलसिलामा पनि म अरू देशहरू जान्थेँ र त्यसमा एउटा पोइन्टमा आएपछि के हुँदो रहेछ भने यात्री सर, यो हामीले जुन आफ्नो व्यक्तित्व विकास गर्छौँ, व्यावसायिक जीवन विकास गर्छौँ, कहीँ न कहीँ गएर त्यो माटोसँग जोडिँदो रहेछ। र म आफै भन्नुभयो भने मेरो बाआमा किसान हुनुहुन्थ्यो, म गाउँको सरकारी स्कुल पढेँ र म नेपाल नभएको भए, म नेपाली नभएको भए, एकैछिन भनौँ, म यही बोर्डरको अलि पर युपी, बिहार, मध्य प्रदेश कहीँ जन्मेको भए म आज यो ठाउँमा पक्कै पुग्दैन थिएँ। मैले कोलम्बो छात्रवृत्तिमा इन्जिनियरिङ गरेँ, फर्केर आएपछि 5 वर्ष सरकारी सेवामा थिएँ। त्यसपछि दुइटै मैले मास्टर्स पढ्न पनि र पिएचडीको लागि पनि मैले निकै आकर्षक छात्रवृत्ति पाएको थिएँ। त्यो छात्रवृत्ति भला, त्यो छात्रवृत्ति कुनै यहाँ नेपाली कोटामा आएको, म मन्त्रीको सोर्स लाएर मेरो पिताले एम्बेसीमा पहुँच भएर एम्बेसीको कोटामा त्यसरी पाएको त होइन, तर म त्यो नेपाली पासपोर्ट होल्डर भएको नाताले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै पाएको थिएँ। तर म नेपाली नभएको भए नेपाली भनेर त म गर्न सक्दैन थिएँ। त्यसैले
पाइन्थ्यो होला अर्कै ठाउँमा, तर जन्मिनु संयोग मात्रै होइन, प्रारब्ध हो, नियति हो।
एक्ज्याक्टली त्यसैले मलाई यो लागेको के भने थोरै अब तपाईँ यसलाई माटोको माया भन्नुहोस्, सामाजिक दायित्व भन्नुहोस् अथवा आफ्नै एउटा पेसागत निष्ठाले डोर्याएको भन्नुहोस्।
त्यसैले माटोसँगको आफ्नो सम्बन्ध हुन्छ।
खास गरी म यो पूर्वाधार क्षेत्रको मेरो विषय भएको हुनाले म जुनसुकै विकसित देशमा जाँदाखेरि पनि मलाई के कुराले घोच्थ्यो भने थोरै हामीले नीतिमा सुधार गरिदिने हो भने त नेपालमै गर्न सकिन्छ जस्तो अरू देशले गरेको। त्यसैले गर्दा म आएँ र केही वर्ष खास गरी यहाँहरू जस्तो मिडियाकर्मी साथीहरूले मेरो आवाजलाई जुन नभए त प्राज्ञिक कुरा त साह्रै रुखा हुन्छ, त्यो कुरालाई एकदम रोचक बनाएर यहाँले प्रस्तुत गर्ने फोरम दिनुभयो, अखबारको सम्पादकहरूले मेरा अपेडहरू छापिदिनु भयो र केही वर्षदेखि मैले एउटा कुनै जिम्मेवारको पदमा नभए पनि फकत म एउटा पुल्चोक क्याम्पसमा म अतिथि प्राध्यापक, त्यो पनि त्यहाँको रैथाने प्राध्यापक होइन, म पढाउँथेँ।
रुखाने
ती कुराहरूमा मैले राष्ट्रिय मुद्दाहरू उठान गर्ने मौका पाएँ र यहाँले अघि भन्नुभएको त्यस्तो विष्णु पौडेलको बजेटमा मैले भयङ्कर गरी दुईवटा मिटिङ उहाँले बोलाउनु भएको थियो। पूर्वाधारको क्षेत्रमा एक दुईवटा कुराहरू जस्तो इन्धन कर अहिले पनि अस्ति मैले पढेँ, खुसी लाग्यो, 13 अरब जम्मा भएछ, उठिसक्यो।
उठिसक्यो र अब चिनियालाई दिएको फिर्ता लिएर आफै बनाउने भन्ने भइसक्यो।
मैले त त्यो 5 रुपियाँ होइन 20 रुपियाँ लगाउनुहोस् भनेको थिएँ। 20 रुपियाँ लगाएको भए 13 चौको 52 अरब हुने, फास्ट्र्याकको पैसा त्यहीँ आइसक्थ्यो। र त्यो 20 रुपियाँ लगाएको भए पेट्रोलको ट्याकमा जुन यो प्रतिबद्धता पत्रमा पनि हामीले लेखेका छौँ, पछिल्लो बुँदा हेर्नुभयो भने जुन अधिकांश देशमा यातायात पूर्वाधार बनाएको इन्धन करले हो, त्यो अलग कोषमा जान्छ र अहिले पनि केही कर त छ, भ्याट केही कर भनेर हामी डिजेल पेट्रोलमा छ, त्यो पर्याप्त छैन, हिन्दुस्तानभन्दा यहाँ सस्तो छ, हामीले पढ्यौँ होला। अब त्यस्ता कुराहरूमा मैले प्रयास गरेँ। केही कुरा जस्तो फास्ट ट्र्याककै कुरो मैले अखबारमा लेखेपछि यहाँसँगै मैले कति संवाद गरेँ, त्यसले एउटा निष्कर्षमा पनि पुर्यायो।
जरुर।
तर त्यति हुँदाहुँदै पनि के हुँदो रहेछ भने जस्तो त्यो बजेटकै उसमा मैले अर्को थिङ्क ट्याङ्क, पूर्वाधार थिङ्क ट्याङ्कको बारेमा अब अर्थमन्त्री विष्णु पौडेलले नै राख्नुभएको थियो, बजेट भाषणमै पर्यो, त्यसमा एक दुईवटा अर्थ मन्त्रालयको मिटिङ पनि भयो, तर त्यो अगाडि बढ्नै सकेन। किनभने त्यहाँ त्यो राजनीतिमा जबसम्म एउटा सोच हुँदैन, त्यो हुटहुटी हुनु पर्यो। राजनीतिक नेताहरू विकासको भाषण मात्र होइन, विकासको लागि पेट पोल्नु पर्यो। त्यो पोलेको चाहिँ मैले अनुभूति भएन। त्यसैले यो मेरो दुस्साहस भन्छु अझैसम्म पनि। यो किन दुस्साहस गरेर अस्वाभाविक बाटो हो भने भोलि पार्लियामेन्टमा मैले जे कुरा यहाँहरूसँग संवाद गर्थेँ, जे कुरा अखबारमा लेख्थेँ, एउटा वैधानिक मञ्चबाट त्यही कुराहरू जनताका आकाङ्क्षाहरू त्यहाँ प्रतिबिम्बित गर्न सक्दा, खास गरी विकास र पूर्वाधारका गर्दा केही सकारात्मक त्यसलाई निचोडमा पुर्याउन सकिन्छ कि भन्ने हुटहुटीले नै मलाई अस्वाभाविक बाटो तानेको।
मैले चाहिँ अर्को अझ रोचक बाटो, तपाईँ किन राजनीतिमा आउनुभयो भन्ने विषय अब पुरानो भइसक्यो कि धेरै ठाउँमा भन्नुभयो, अहिले त युट्युबको समय छ, अन्तर्वार्ताहरू पनि सबै अभिलेखीकरण भएर जहिले पनि हेर्न सकिन्छ।
हजुर हजुर हजुर,
तर त्यो विवेकशील साझा भन्ने फोरम, त्यो राजनैतिक दल चाहिँ कस्तो हो जसले चाहिँ असाध्यै सेलिब्रेटी बनाइदिन्छ कि उज्जवल थापा होस्, रविन्द्र मिश्र होस्, रन्जु दर्शना होस् अथवा अरू थुप्रैहरू हुन्, अरू राजनीतिज्ञ भन्दा त्यो चाहिँ अर्कै, त्यो चाहिँ सेलिब्रेटी जस्तो क्या, सामाजिक सञ्जालको सेलिब्रेटी जस्तो। त्यो रोमाञ्चकता त लुटिरहनु भयो होला तपाईँ।
त्यो प्रश्न म यहाँलाई नै सोध्छु, किन बनाइदिनु भयो यहाँहरूले? हामीले त फगत हामीले राजनीतिक दल पनि बनाए, राजनीतिक दल सँगसँगै यो एउटा सामाजिक अभियान हो। हामीले हेर्नुहोस्, म भर्खर चुनावी अभियान घर दैलोबाट आइरहेको छु, अघि भर्खर सोध्नुभयो उम्मेदवार को हो भनेर खोज्दै गर्नुभयो, म हुँ भने माला लाउनु भएको रहन्छ त भन्नुभयो। अनि मैले उहाँलाई के भने, हेर्नुहोस् माला लाउन त अलि हामीलाई लाज लागेर हो, यो देशका नेताहरू उम्मेदवारले माला लाउने अवस्थामा अहिले देश छ र त्यो भनेको। त्यसैले अब यो सेलिब्रिटी जुन भन्नुहुन्छ, अब यहाँहरूको मिडियाहरूको चासो, जनताहरूको चासो, अब मैले अहिले यो चुनावी दौरानमा पनि मलाई दिनभरमा दर्जनौँ कलहरू के आउँछन् भने हामीले तपाईँको उम्मेदवारीको बारेमा पुरा यो चाहिँ भर्खरै थाहा पायौँ र म यो दलसँग सम्बन्ध हो, खुलेर लाग्न त सक्दिनँ, तर हामी सहयोग गर्छौँ। तपाईँहरू जस्तो खास गरी यो वैकल्पिक राजनीतिमा तपाईँहरू जित्नुपर्छ, राजनीति सुधार्न प्रयास गर्नुभएको छ, होस्नेमा हाम्रो हैँसी हुन्छ भन्ने यहाँहरू सर्वसाधारणको तर्फबाट पनि त्यस्तो प्रतिक्रिया पाएका छौँ। अब सेलिब्रेटी खास गरी मिडियामा सेलिब्रेटी भन्नुभएको हो त यहाँ आफैले र आफ्नै कलिगहरूलाई नै सोध्नुहोस्, यहाँहरूले किन हामीलाई बोलाउनुहुन्छ मिडियामा?
बडा कूटनीतिक उत्तर दिनुभयो। तपाईँ चान्चुने ठाउँमा उठ्नु भएको छैन, न त प्रत्याशी चान्चुने छन्।
हजुर
काठमाडौँ क्षेत्र नम्बर 2 पूर्व प्रधानमन्त्री एमालेको 15 वर्षसम्म महासचिव भइसकेको, त्यही ठाउँमा पटक पटक जितेको माधव कुमार नेपालसँग प्रत्याशी हुँदै हुनुहुन्छ।
हजुर हजुर, डर लागेन भनेर सोध्नुहोस् न।
कहिलेकाहीँ रिडिङ बिट्विन the lines भन्दैन, नसोधेरै सोधिदिन्छ नि, बुझ्नुभयो नि त।
हजुर, यो अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनुभयो। व्यक्तिको रूपमा भन्नुहुन्छ भने म उहाँलाई सम्मान गर्छु, किनभने मैले आइएससी पढ्दाखेरि 36 सालमा उहाँ भूमिगत मालेको नेता हुनुहुन्थ्यो, उहाँको बारेमा मलाई जानकारी थियो। उहाँ सहितका समकक्षी नेताहरू हामी युवा हुँदाखेरि प्रेरणाको स्रोत हुनुहुन्थ्यो र त्यसपछि निरन्तर रूपमा उहाँ चाहे पार्टी सत्ता होस् चाहे राज्य सत्ता होस् शिखरमा नै रहनुभयो र यहाँले भन्नुभयो जस्तो त्यस्तो विशिष्ट प्रतिद्वन्द्वी हुँदाहुँदै पनि किन छान्नुभयो भन्नेको सरल प्रश्न के हो भने उहाँले जति यो 25-30 वर्षमा उहाँको नेतृत्वमा राजनीतिक नेतृत्व अथवा सरकारको नेतृत्वबाट यो देशका जनताले अहिले सुखी भएको भए न्यूनतम हेर्नुहोस् धेरै केही पनि आकाङ्क्षा छैन नेपालीहरू, राजधानीमा बसेर धुलो बाटोबाट पनि मुक्ति नपाउने बाटो खनिदिनु भएको छ, एक वर्ष असरल्ल धुवै धुवा हिलो छ। अब यो म त सिभिल इन्जिनियर पनि हुँ, त्यो जनताको माग कुनै ठुलो महत्त्वाकांक्षी मागै होइन हो। ती कुरामा जनताहरू सन्तुष्टि भएको भए यहाँका राजधानीका बाटा चिल्ला युरोपका जस्ता नभए पनि कमसेकम खाल्टा र धुलो हिलो नभएको भए सम्भवतः म यो धृष्टता गर्दैन थिएँ। उहाँहरूले महाथिर मोहम्मद अथवा ली क्वान you जस्तै यो नेपाललाई देशलाई चलाइदिएको भए त हुनसक्थ्यो म उहाँको चुनावी प्रचारमा हिँड्थेँ होला। अहिले उहाँ जस्तो नेतालाई हुन्छ नि एन्टी इन्कम्बेन्सी बुढो भयो भनेर युवाले भन्यो भने होइन होइन, उहाँहरू जस्तो दूरद्रष्टा, उहाँहरू जस्तो विकासको व्यवस्थापक यस्तो राजनेतालाई त अझै बेला भएको छैन भनेर म नै भन्थेँ होला यहाँहरू सब अगाडि बसेर।
तपाईँहरू सबैको भाषा उस्तै हुन्छ, रविनजी पनि उस्तै बोल्नुहुन्छ, उज्जवलजी पनि, रन्जुजीसँग पनि कुरा गरेका थिएँ, उहाँ अलि उमेरमा काँचो काँचो भए पनि उहाँ पनि यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। यो स्कुलिङ हुन्छ कि के हो?
होइन, हाम्रो त हेर्नुहोस्, हामीले त यो पार्टीको प्रशिक्षण सञ्चालन गर्न पनि सकेका छैनौँ। एउटा चाहिँ हुन्छ, पेटमा जुन हुटहुटी छ नि, पेटमा जुन मन दुखाइ छ नि, सबैको एकै किसिमको दुखाइ हो।
ए
हामी यो देशलाई सुन्दर देख्न चाहन्छौँ। हामी यो देशमा भएको युवाहरूको हेर्नुहोस्, हाम्रै पार्टीमा पनि मेरो पार्टीको नेता रन्जुको
हुँदा हुँदा किशोर थापा त तपाईँ नेपाल सरकारको अवकाश प्राप्त सचिव, उहाँ पनि यस्तै भाषा बोल्दै हुनुहुन्थ्यो कि?
होइन, भाषा मात्रै यहाँले देख्नुभयो, हामीले त भाषा मात्रै यहाँले हाम्रो बाहिर आउँदा भाषा मात्रै देख्नुभयो। हामी पनि यो अलग अलग पृष्ठभूमिबाट जोडिएका छौँ। हामी एउटा पार्टीमा भए पनि सँगै जेलमा पनि बसेका छैनौँ, सँगै जुलुसमा गएर पुलिसको कुटाइ खाएका पनि होइनौँ, हामी सँगसँगै त्यस्तो लामो राजनीतिक उ भएको पनि होइन। तर यहाँले भन्नुभयो जस्तो मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ। हामी जब यो पार्टीको रूपमा एउटा सहकार्य र कुनै एउटा एजेन्डामा लाग्यौँ भने यति चाँडै हाम्रा मतहरू मिल्छन्, यति चाँडै हाम्रा भाषा र भावनाहरू मिल्छन्। र सम्भवतः त्यो अब त्यो त यहाँहरूले विश्लेषण गरिदिनुहोस् त के भन्छ।
अब एउटा तपाईँको सार्वजनिक अभिव्यक्तिका विषयमा, तपाईँ लगायत व्यक्तिहरूको अभिव्यक्तिको विषयमा जाउँ। 2072 साल असोज 3 गते संविधान जारी भयो।
हजुर
त्यसको 2 महिना 3 दिनपछि भनेको 2072 साल मङ्सिर 6 गते तपाईँ सहितका बुद्धिजीवीहरूले देशको उत्पन्न समस्याको जड भनेको संविधानमा व्यवस्था गरिएको सङ्घीयता हो।
हजुर।
सङ्घीयता स्थगित गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो, तर त्यही सङ्घीयता कार्यान्वयन गर्न तपाईँ त्यही संविधान मातहतमा उम्मेदवार बन्नुभयो।
त मैले त त्यस्तोमा सही गरेको त मलाई अहिलेसम्म थाहा छैन।
कस्तो विरोधाभास? तपाईँ आफै जानुभएको थियो,
होइन, गलत होला। म कहिले पनि म बालुवाटार एकचोटि मात्रै गएको छु केपी ओली प्रधानमन्त्री हुँदाखेरि। त्यतिखेर एउटा नागरिक समूहले नाकाबन्दीको उसमा, त्यहाँभन्दा सायद यहाँको तथ्य अलि फरक पऱ्यो जस्तो छ। म कुनै पनि त्यसभन्दा बाहेक अझ मलाई भन्नुहुन्छ भने त म खास गरी यो नागरिक समाजका जुन यो यहाँको बुद्धिजीवीहरूले सही गरेर राजनीतिक पार्टीलाई दिनेमा म त्यसको सिद्धान्त त म त्यसको विरोध, त्यसको के भन्छ विरोध नभनौँ, त्यसको आलोचक हुँ म।
आलोचक हो।
किनभने मेरो सधैँ एउटा दृष्टिकोण के रहेको छ भने म विज्ञको रूपमा सार्वजनिक बहसमा आउँदाखेरि पनि विज्ञको रूपमा पनि मैले प्राविधिक कुराहरू, विज्ञका कुराहरू नागेर विज्ञको कुनै पनि मुद्दामा हेर्नु, विकासकै मुद्दा हेर्नु, त्यसका दुईवटा पाटा हुन्छन्। एउटा प्राविधिक पाटो हुन्छ जहाँ हामीले मजासँग आलोचना गर्नुपर्छ, सरकारलाई सुझाव दिनुपर्छ। अर्को राजनीतिक पाटो हुन्छ, त्यसमा हामी प्रवेश गर्ने होइन विज्ञ भएर। त्यो राजनीतिक पाटोमा चुनौती गर्ने हो भने त चुनावी मैदानमा जनमतबाटै अनुमोदित हुनुपर्छ। त्यस हिसाबले मैले सोच्नै सक्दिनँ यो सङ्घीयताको कुरोमा। बरु मैले सार्वजनिक रूपमा अखबारमै पनि लेखेको छु, यहाँकै प्रकाशन गृह अन्नपूर्णमा मेरो छापिएको थियो, 5वटा प्रदेश हुनुपर्छ। यो प्रदेश जुन चाहिँ नि जातीयता र पहिचानको आधारमा यो प्रदेश छुट्याइएको छ, राजनीतिक एउटा आग्रह पूर्वाग्रहले त्यो गलत छ, त्यो प्राविधिक कुरो हो। सङ्घीयतामा जाने भन्ने राजनीतिक कुरो हो, त्यो राजनीतिक नै डिसिजन गर्ने हो। त्यसपछि कतिवटा प्रदेश के को लागि कसरी गर्ने भन्ने त्यो कुराहरू राजनीतिभन्दा प्राविधिक कुराहरू हुन्, त्यहाँ हाम्रो राजनीति चुकेको छ भनेर मैले अखबारमै लेखेको छु। त्यो सङ्घीयताको चाहिँदैन भन्ने यहाँ कसरी कहाँबाट यहाँले पाउनु हो, त्यो गलत कुरा हो, त्यो होइन।
मैले पढेकै पाएको तथ्य हो।
त्यसमा मेरो नाउँ जोडिएको छ भने त्यो तथ्य होइन।
त्यो तथ्य सत्य र तथ्यमा फरक हुन्छ। यो ढाँचाको, यो संरचनाको, यस्तो खालको सङ्घीयताको चाहिँ तपाईँ पक्षधर हुनुहुन्न थियो।
होइन, यो खास गरी यस्तो खालको सङ्घीयता होइन कि जुन अहिले राज्यहरू छन्, जुन सातवटै जुन प्रदेशहरू जुन प्रक्रियाबाट गरियो यसलाई, यो प्रक्रियामा जस्तो भन्नुहोस् न, यो पहिलो संविधान सभामा राज्य यो चाहिँ तपाईँको यो प्रदेशहरूको लागि एउटा आयोग बन्यो, विज्ञको आयोग बन्यो। त्यो विज्ञको आयोगको रिपोर्टमा के भयो त भन्दा ठ्याक्कै चाहिँ राजनीतिक बोझमा विभाजित भयो नि त नि। हेर्नुहोस्, कहिले पनि विज्ञहरू भनेको त के हो भने, हो एक्ज्याक्टली विज्ञ भनेको त के हो भने हामी कुनै राजनीति आग्रह पूर्वाग्रह होइन, हामी त तथ्य, त्यो तथ्यलाई एउटा वैज्ञानिक फ्रेमवर्कमा विश्लेषण, त्यसपछि आएको निष्कर्षमा भयो भने त एकमत हुन्छ।
अध्यक्ष बोल्नु भएन, 6 जना एकतिर 3 जना एकतिर।
हेर्नुहोस्, विज्ञको त हामी बस्यौँ भने। त्यसैले मैले आलोचना गरेको कुरा के मात्र हो भने जुन पद्धति अपनाएर र अझ भन्ने हो भने त जुन हिसाबले यो संविधान बनाउँदाखेरि हाम्रा शीर्षस्थ नेताहरूले अत्यन्तै लापरवाही र गैर जिम्मेवारी तवरबाट चलाउन नपर्ने कुराहरू अझ मलाई भन्नुहुन्छ भने म यहाँको कार्यक्रमबाटै भनौँ, मैले सार्वजनिक रूपमा त हाम्रो धर्मको बारेमा, हाम्रो भाषाको बारेमा, हाम्रा संस्कृतिका बारेमा ठिक छ, हामीले संविधानले समावेशी एउटा प्रकृतिको संविधान छ, त्यो त स्तुतीय कुरा हो।
जरुर जरुर।
हरेक नेपालीले राज्यमा आफ्नो अनुहार देख्न पाउनुपर्छ, हरेक नेपालीले म नेपाली हुँ भन्ने कुरा गर्व गर्नुपर्छ। यी त विवादका कुरै होइन, तर त्यसलाई कसरी गर्ने भन्ने कुरा त सबै चाहिँ संविधानका धारै चलाउनुपर्छ भन्ने छैन। कतिपय कुरो सरकारका कार्यक्रमहरूबाट हुन्छ, कतिपय कुराहरू सामाजिक सुरक्षाका कुराहरूबाट हुन्छ। ती मिहिन कुरामा नआइकन राजनीतिक दलहरूले के गरे भने क्षणिक एउटा भोट ब्याङ्कको लागि, क्षणिक राजनीतिक कुनै दल र कुनै दल विशेषको लागि त्यस्ता संवेदनशील कुराहरू पनि चलाइदिनु भयो, जसले गर्दा अब एउटा सौभाग्य भनौँ दोस्रो संविधान सभाको चुनावमा नेपाली जनताहरूले आफ्नो विवेक प्रयोग गरे र त्यो प्रवृत्तिलाई परास्त गरेर एक हिसाबले ट्र्याकमा ल्याए।
अझै पनि त यो धर्मलाई चलाएर, त्यो धर्म भनेको त सम्प्रदायका रूपमा यहाँ बुझिएको छ, त्यसैले धर्मनिरपेक्षता भन्ने कुरा लोकतन्त्रको एउटा अवयव होला, तर हामी कहाँ चाहिँ धर्मान्तरणलाई संस्थागत गर्ने एउटा कडीका रूपमा भनेर व्याख्या गरिएको छ।
हजुर हजुर, अब यो कुरालाई हामीले स्पष्ट रूपमा हाम्रो यो प्रतिबद्धता पत्रमा पनि के लेखेको छौँ भने हाम्रो परम्परादेखिको चाडबाड, रीतिरिवाज, धर्म मान्यता यिनलाई खलबल्याउने र त्यसप्रतिको कुनै पनि आवरणमा स्वदेशी विदेशी स्वार्थ केन्द्रहरूको आवरणमा धर्म प्रचार र धर्म परिवर्तनलाई जुन अहिलेको मुलुकी ऐनले पनि दण्डनीय मानेको छ त्यसलाई ऐनमा मात्र होइन कडाइका साथ त्यसलाई लागू गरिनुपर्छ। र यसमा किनभने हामी पहिल्यै पनि यहाँ कुनै पनि धर्मलाई अब एउटा हामीले राजनीतिक रूपमा नै अलिकति चाहिँ यो बहसमा जुन चाहिँ स्पष्टताका साथ नआएको कुरा के हो भने धर्म हाम्रो राजनीतिक विषय मुद्दा थियो कि थिएन? पहिला थिँदै थिएन।
थिएन।
त्यसलाई उहाँहरूले कसरी ल्याइदिनु, त्यो जवाफ दिनु पर्दैन। पक्कै पनि अहिलेका ठुला दलहरूले त्यो अप्ठ्यारो प्रश्न जनताले सोधिरहेका छन्। अब त्यसो भन्दा भन्दै पनि अहिले अघि यहाँले उठाउनु भएको कुरा हाम्रो पार्टीको पोजिसन के हो भने अब धर्मनिरपेक्षता संविधानमा लिपिबद्ध भइसकेको छ, त्यसलाई फेरि उल्टाउने, त्यसलाई पछि जाने भनेर अब फेरि अर्को दशकौँसम्म राजनीति गिजोल्ने भन्दा हामी त्यसलाई त्यो फ्रेमवर्कभित्र नै जुन हाम्रो कानुनी व्यवस्था छ, खास गरी धर्म प्रचार र धर्म परिवर्तन र हाम्रो संस्कृतिमाथि हेर्नुहोस्, यो त यति धनी हामी चाहिँ देश छौँ संस्कृतिको हिसाबले, त्यसलाई अतिक्रमण गर्ने कुनै पनि प्रत्यक्ष परोक्ष देशी विदेशी कुनै पनि स्वार्थ केन्द्रको त्यसलाई परास्त गरिनुपर्छ, जुन अहिले कानुनमा पनि आइसकेको छ र त्यो कानुनलाई कडाइका साथ लागू पर्नुपर्छ।
तपाईँहरूको पार्टीलाई त कतिपयले, साझा पार्टीलाई पनि, विवेकशीललाई पनि यो त वेस्टर्नहरूको फन्डिङ भएको, उनीहरूकै एजेन्डामा चढ्ने, धर्मान्तरणलाई नै पनि प्रवर्धन गर्ने, कतिपयले क्रिस्चियनिटीलाई प्रवर्धन गर्ने भन्ने आरोप यसअगाडि पनि तपाईँले सामना गर्नुभएको थियो, आज पनि गर्नु पर्यो।
मैले पटक पटक जवाब पनि दिइसकेको छु, म एकै लाइनमा फेरि भन्छु, त्यो सम्बन्धमा खास गरी हाम्रा धार्मिक आस्था, सांस्कृतिक मान्यता, राष्ट्रिय स्वार्थ, राष्ट्रिय अस्मिताका कुरालाई दाउमा राखेर कुनै पनि विदेशीको मात्र होइन, स्वदेशीकै पनि कोही हामी स्वार्थ केन्द्रकोमा त्यो देखियो भने यो पार्टीको औचित्य छैन। मैले पार्टीको साथीहरूसँग पनि, म जिम्मेवार नेता हुँ, त्यहीँभित्र पनि हामीले छलफल गरेको छौँ। र अब यो त के हो भने एक हिसाबले हामी यसलाई सकारात्मक रूपमा के लिन्छौँ भने कमसेकम यी ठुल्ठुला पार्टीहरूले हामीलाई विचार, हाम्रो सोच, हाम्रा राजनीतिक कार्यक्रमहरू, हाम्रा राजनीतिक सिद्धान्त र दस्तावेजहरूमा उहाँले केही पनि पाउनु भएन। हामी त्यति रबस्ट छौँ हामी, अनि यी भ्रमका कुराहरूलाई हामीलाई आलोचना गर्नुहुन्छ, त्यस हिसाबले त्यसले हाम्रो आत्मविश्वास बढेको छ। अझै हामी खुल्ला रूपमा उहाँहरूलाई के आग्रह गर्छौँ भने यस्ता कुरा छोडेर, ठिक छ हामी राजनीतिक पार्टीको रूपमा आएको छौँ भने त हामी त आलोचना गर्नुहोस् भनेको छौँ, आलोचनाबाटै विचार परिष्कृत हुने हो त्यो चाहिँ, तर यस्ता भ्रमबाट उहाँहरूले केही पनि पाउनुहुन्न। र हामीले यसबाट के निष्कर्ष निकालेका छौँ भने उहाँहरूलाई हाम्रा राजनीतिक विचार, हाम्रा कार्यक्रम, हाम्रो शैली, कार्यशैली, हामीले अहिले चुनावकै प्रचारको क्रममा छौँ, गर्नुहोस् न, त्यहाँबाट निकाल्नुहोस् तथ्यहरू निकालेर हामीलाई धराशायी बनाउनुहोस् त्यस्तो छ भने। तर यस्ता भ्रममा जुन उहाँहरू रमाइरहनु भएको छ यसले उहाँहरूलाई क्षणिक तुष्टि त देला त्यसले, तर हामी हाम्रो प्रतिस्पर्धामा उहाँ झन् कमजोर देखिनु भएको छ।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, दात्री निकायहरू अथवा त्यसका प्रतिनिधिहरू तपाईँहरूप्रति निकै सफ्ट देखिन्छन् कि त्यो चाहिँ किन त्यस्तो भयो? नयाँ आयो, वैकल्पिक शक्ति आयो भनेर हो कि? हामीले नै भेट्छौँ नि युएसएडका प्रतिनिधिहरू, युकेएडका प्रतिनिधिहरू अथवा युएनका मान्छेहरू, तिनीहरूले भन्छन् के त्यो उनीहरूलाई चाहिँ अरूभन्दा बढी अतिशयोक्ति आश किन जाग्या त?
अब यसलाई यहाँले फेरि यो निष्कर्ष कसरी निकाल्नुभयो?
निकालेको होइन, मैले पनि व्यक्तिगत रूपमा भेट्दै पनि भन्छन्।
अब त्यस्तो उहाँहरूको कुरा भयो र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घको कुरा गर्नुहुन्छ भने सम्भवतः हामीले यो हाम्रो प्रतिबद्धता पत्रमा मात्रै होला जहाँ हामीले स्पष्ट के लेखेका छौँ भने खास गरी नेपाल सरकारका ऐन, कानुन, नीति निर्माण र तर्जुमामा कुनै पनि दात्री संस्था र अन्तर्राष्ट्रिय गैर संस्थाको सहयोग लिने छैन, स्पष्ट हामीले लेखेका छौँ। र अहिलेको राज्य सञ्चालनमा जुन यो एउटा के भन्छ तपाईँको लापरवाही र अस्तव्यस्तता छ, यसको कारण के हो भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ मात्र होइन, दात्री संस्था समेतले हाम्रो नीति निर्माणमा यस्तो जबरजस्त हस्तक्षेप छ र त्यो हाम्रो राजनीतिक तहले अब कि उहाँहरूलाई थाहै पाउनु भएन, नीति निर्माण भनेको के हो भन्ने पत्ता नहुनु पर्यो, नभए त्यो गैर जिम्मेवारी हो। यहाँलाई म एउटा निवेदन गरौँ, हेर्नुहोस्, मैले केही हप्ता अगाडि एउटा आइएनजिओमा काम गर्ने संस्था मेरो मित्रले के भन्नुभयो भने संविधानको यो पार्टको यो धारा त हामीले हाम्रो अफिसले ड्राफ्ट गरिदिया हो, पहिला अङ्ग्रेजीमा थियो अनि नेपालीमा बनाइयो।
हो त,
अर्को म यहाँलाई निवेदन गरौँ, यहाँले नै मलाई यो भूकम्प गइसकेपछि सायद एक हप्तापछि नै हामी संवाद गरेका थियौँ, यहाँलाई याद होला यो, र त्यो यहाँले रिकल गर्नुभयो भने मैले युट्युबमा अस्ति हेरेँ अहिलेको अवस्था के थियो, हामीले त्यतिखेर अलिअलि आकलन गरेका छौँ अघि।
जरुर गरेको
त्यसमा मैले स्पष्ट भनेको थिएँ खास गरी आइएनजिओहरूले यसलाई मौकाको रूपमा लिनेछन्, त्यसमा हामी सजग हुनुपर्छ। र मलाई दिगदार के लाग्यो भने पिडिएनए भन्ने रिपोर्ट सुन्नुभयो होला, बहुत धुम धमाका अझै पनि ठुलो गऱ्यौँ भन्ने त्यसलाई चाहिँ प्रचारबाजी गरिन्छ र त्यो रिपोर्ट हेरिदिनु होला, राष्ट्रिय योजना आयोगको वेब पेजमा छ। मैले के भनेको थिएँ भने त्यतिखेर पनि सार्वजनिक सञ्चारको माध्यममा त्यो पिडिएनए भनेको कुनै विदेशी आइएनजिओ र दात्री संस्थाका कन्सल्टेन्टले बनाउने होइन, त्यहाँ त हाम्रा राजनीतिक पार्टीका गाउँदेखिका रिप्रेजेन्टेटिभ ल्याउने, त्यतिखेर स्थानीय निकाय थिएन, त्यहाँ हाम्रा सांसदहरूलाई राख्नुहोस्, त्यहाँ हाम्रा पूर्व रिटायर्ड भइसकेका हाम्रा प्राध्यापकहरूलाई राख्नुहोस्, नागरिक समाजका मान्छेहरूलाई राख्नुहोस्, महिलाहरूलाई राख्नुहोस्, सीमान्तकृत वर्गलाई राख्नुहोस् र त्यो एउटा कम्पोजिट बनाएर पहिला हाम्रो 5 पेजको डकुमेन्ट भए पुग्छ, हाम्रा प्राथमिकता निर्धारण गरौँ। उहाँहरूले नवनिर्माण भन्नुभएको थियो, अहिले त पुनर्निर्माण भन्नुहुन्छ, त्यो भन्न पनि छोड्नुभयो।
थियो।
नेपालको नवनिर्माणको खाका के हो भन्ने त्यहाँ निर्णय गरौँ भन्ने थियो। अब पिडिएनए भनेको पनि लगभग त्यस्तै दस्तावेज हो। मलाई दिगदार के लाग्यो भने योजना आयोगको वेबसाइटमा हेर्नुभयो भने नेपालीमा लेखेको त्यसलाई अनौपचारिक अनुवाद लेखिएको छ। नेपालीको दस्तावेज भनेको के हो? नेपाल सरकारको त्यो ग्राभिटीको दस्तावेज, नेपालीमा लेखिएको दस्तावेज अनौपचारिक अनुवाद हुने हो भन्नुको मतलब पहिलाको अङ्ग्रेजीमा थियो अनि नेपाली चाहिँ अनौपचारिक हो भनेपछि त्यो सुरुको डकुमेन्टमा त हाम्रा कतिवटा सांसदले भाग लिए होला, त्यो अङ्ग्रेजीमा थियो। कतिजना सांसदहरू, हाम्रा कति उच्च कर्मचारीहरू, हाम्रा कति योजनाकारहरूले त्यो अङ्ग्रेजीको बहसमा भाग लिनुभयो होला। हामी जान्दछौँ, बोल्छौँ, हामी अङ्ग्रेजी पनि बोल्ने मान्छे पनि छौँ। त्यसको हो हाम्रो नीति निर्माण, हाम्रो विकासको पद्धति, भौतिक विकासको खाका त्यहीँबाट बिग्रेको छ र त्यो कुरालाई स्पष्ट रूपमा हाम्रो पार्टी मात्रै, म दाबीका साथ अन्त मैले देखेको छैन, हामीले स्पष्ट के भनेको छौँ भने नीति निर्माणका कुरामा हामी कुनै पनि द्विपक्षीय बहुपक्षीय आइएनजिओ त परै छन्नुहोस्, इभन वर्ल्ड ब्याङ्क एडिबीको लिनु हुँदैन। अनि बल्ल हामीले हाम्रो राष्ट्रिय विकासका प्राथमिकताहरू पक्ड्न सक्छौँ।
तपाईँको निजी विश्वास अथवा निजी आस्थामा त सन्देह थिएन, यसअगाडिका दुई तिनवटा संवादले पनि त्यसलाई पुष्टि गर्दथ्यो, अन्य टेलिभिजनमा गरिएका संवादमा पनि। तपाईँ यहाँ आइसके पछाडि तपाईँले अहिले राख्नुभएको पनि यो आफ्नो निजी मात्रै नभएर यो संस्थागत हो होइन, यसमा विवाद भएन।
होइन, यसमा आउने त यो मेरो निजी हो र यो मेरो जर्नल मैले लेखेको आर्टिकल त होइन, यो विवेकशील साझा पार्टीको प्रतिबद्धता पत्र
लेख्न त तपाईँले पनि लेखे होला, तर त्यही पनि पार्टीको संस्थागत दस्तावेज त कोही न कोही एउटा त पात्रले लेख्ने त हो नि।
होइन। पात्रले लेखे पनि छलफल हुन्छ, हामी सबै यसमा अझ यो बनाउने क्रममा हामीले हाम्रो पार्टी बाहिरका विज्ञहरूको पनि हामीले राय लिएका छौँ। त्यसको होला यसमा केही अपुरो कुराहरू होलान् हामी, तर जुन कुरो मैले स्पष्टता मैले यहाँ पढेरै सुनाउनु पर्छ भने मैले लाइन पढेर सुनाइदिन्छु। हामीले स्पष्ट रूपमा नीति निर्माणमा विदेशी हस्तक्षेप जुन किसिमको अहिले छ हेर्नुहोस् यहाँ, अब यसलाई मैले यहाँलाई भन्नै पर्दैन, आइएनजिओको बराबर चर्चामा आइरहेको ती कुराहरू मैले के मात्र निवेदन गर्न खोजेको भने जसले हामीलाई आरोप लगाउनुहुन्छ, जुन दलले, जुन दलका कार्यकर्ताले यी कुराहरूमा वास्तविकता तथ्य त यो हो नि। त्यसपछि हाम्रो व्यवहारमा हेरिदिनुहोस्, हामी कुनै पार्टीको के भन्ने पार्टी एमएसीको पार्टीमा हाम्रा पार्टीका नेताहरू जानुभएको छैन, खुसु खुसु गरेर हामी चाहिँ भेटेका छैनौँ।
यसको विषयको अघि पनि युट्युब भनेको एउटा अभिलेखीकरण भनेर भनियो। यही तमसोमा ज्योतिर्गमयको चारवटा त्यस्ता विशेष श्रृङ्खलाहरू थिए जसमा नेपालको नीति निर्माणमा विशेष गरी मन्त्रालयका डकुमेन्टेसन बनाउनेदेखि लिएर कानुनदेखि लिएर संविधान बनाउने तहसम्म कुन कुन विदेशी एजेन्सीका आइएनजिओहरूका कस्तो स्तरको पेनिट्रेसन थियो भन्ने दर्शकलाई त्यो विषय ती अन्तर्वार्ता छुटेका थिए अथवा पुनश्च हेर्न मन लाग्ने भए डाक्टर युवराज सङ्ग्रौलासँगको, पूर्व सचिव मोहन बन्जाडेसँगको, तात्कालीन कानुन सचिव हुनुहुन्थ्यो, त्यसै गरी डाक्टर अच्युत अर्यालसँगको, त्यसै गरी नेविसङ्घका संस्थापक संयोजक वरिष्ठ अधिवक्ता देवेन्द्र नेपालीको यी संवादहरूमा अनि अरुण कुमार सुवेदीजीसँगको संवादमा तपाईँले पनि बताइसक्नुभयो।
हजुर, एक्ज्याक्ट हो, हजुर,
तपाईँ त स्वयं अहिले राजनीतिज्ञ पनि हुनुहुन्छ, त्यो हेर्नुभयो भने त्यति डरलाग्दो प्रतिरूप त्यहाँ।
एक्ज्याक्टली त्यही नै हो। त्यो डरलाई, त्यो डरको भावनालाई हामीले बोकेका छौँ, हामीले सम्बोधन गर्छौँ। फेरि प्रतिबद्धता जनाउँछु, म पार्टीको केन्द्रीय प्रवक्ता पनि हुँ। यी कुराहरूमा कतै पनि यो मेरो व्यक्तिगत रायको रूपमा नलिदिनुहोस्, यो पार्टीको एउटा खम्बा हो। हेर्नुहोस्, त्यसैको बलमा नै हामी आएका हौँ। नत्र यहाँ सनातनी राजनीति जुन पुरानाहरूले दलहरूले गर्नुभएको थियो त्यस्ता राजनीति गर्नको लागि त्यो कुनै सान्दर्भिक थियो र? हामीले एउटा आफ्नो ठाउँबाटै देशलाई सानोतिनो त हामीले योगदान गरेकै थियौँ। त्यही सनातनी राजनीति गर्नको लागि हामी त्यति के भनौँ अब यसलाई चाहिँ त्यति अविवेकी र त्यति इरेसनल हामी छैनौँ। हेर्नुहोस्,
पूर्वाधार र क्षेत्रीय विकासमा तपाईँले विद्यावारिधि गर्नुभएको छ, त्यसकै विषयमा तपाईँले निरन्तर काम गर्नुभएको छ। विश्वकै कुनै बेलाको दोस्रो ठुलो अर्थतन्त्र अहिले चीनले उछिनेपछि तेस्रो अर्थतन्त्र भएको जापानमा काम गर्नुभयो।
हजुर
सुरुमा सहरकै कुरा गरौँ, काठमाडौँ लगायतका ठुला सहरहरू किन यस्ता छन्, यिनीहरूलाई कस्तो बनाउनु पर्ने हो?
यो मैले अब यो हुनसक्छ मेरो कहिलेकाहीँ म आफैलाई रिफ्लेक्ट गर्छु, मेरो विषय यो नीति पोलिसी एनालिसिस हो, पोलिसी रिसर्च हो, त्यो भएर म कतै बायस भएको छैन भनेर आफैलाई पनि चिमोट्छु। तर मेरो भित्रदेखिबाट मेरो एउटा निष्कर्ष के हो भने हामीले विकासको बहस, राज्य सञ्चालन बहस कुनैमा पनि नीतिका कुरामा गृह कार्य गर्दै गरेनौँ। हेर्नुहोस्, गर्दै गरेनौँ। जस्तो मैले काम गर्ने संस्था नै, म सुरुमा विश्वविद्यालय मैले पद्यावरिधि गरेँ, त्यसपछि पोस्ट डक्टर गरेँ 2 वर्ष, र त्यसपछि विश्वविद्यालयमा म भिजिटिङ फ्याकल्टीको रूपमा पनि काम गर्थेँ। तर मेरो पूर्णकालीन सेवा चाहिँ जापानको भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बद्ध स्वतन्त्र थिङ्क ट्याङ्क भनेको पोलिसी रिसर्च इन्स्टिच्युट, र त्यहाँ मैले हेर्दाखेरि जापान सरकारले ठुलो धनराशि त्यहाँ खर्च गर्थे र हाम्रो काम के हुन्थ्यो भने रिसर्च गर्ने, अन्तर्राष्ट्रिय सभा सम्मेलनमा जाने, अब यस्तै शोधपत्रहरू प्रकाशित गर्ने, किताबहरू प्रकाशित गर्ने, त्यही हुन्थ्यो। र यत्रो बजेट, अब हाम्रो मेरो अफिसको भन्नुहोस् न वार्षिक बजेट हुनु भने त कुनै भौतिक संरचना नै बन्थ्यो। मैले सुरु सुरुमा त्यहाँ जाँदा साँच्चीकै यो रिसर्चको यसको के होला सान्दर्भिकता भन्दा साँच्चीकै के हुँदो रहेछ भने हेर्नुहोस्, हामीले एउटा अहिले भनौँ न ऐन नै बनायौँ। अब अहिले यो मेलान्चीको बाटोको हामी कुरा गर्छौँ। हेर्नुहोस्, केही दिन अगाडि मेरो एकजना जिम्मेवार मन्त्रीजीसँग भेट भयो, उहाँले के उहाँसँग कुरा गर्दा उहाँ पनि कम्प्लेन नै गर्नुहुन्छ, यस्तो भयो भएन, कोअर्डिनेट भएन। अनि मैले भने होइन तपाईँ त मन्त्री हुनुहुन्छ मान्यज्यू, होइन यो त हामीले पो तपाईँलाई कम्प्लेन गर्नु, तपाईँ हामीले कम्प्लेन गर्नुहुन्छ भन्दा अनि मैले एकैछिन उहाँसँगको अन्तर्क्रियामा के भयो भने उहाँहरू त्यो कहाँ गएर त्यो नीतिमा ठोकिएछ भन्ने कुरामा बेखबर हुनुहुन्छ, उहाँहरू मसिना मसिना कुरामा अल्झिनु भएको छ। त्यसैले मेरो एकदम भित्रदेखिबाट एउटा मेरो निष्कर्ष के हो भने यो हाम्रो चाहे पूर्वाधारको कुरा गरौँ चाहे सहरी विकासको गरौँ, सबभन्दा पहिला हामीले पोलिसी, त्यो नीति जसले योजना पोलिसी भनेको जसले सबै कुरालाई निर्देशित गर्छ, ती कुराहरू हाम्रा एकदमै तदर्थ भए यहाँ। र अहिले साँच्चीकै भन्ने हो भने
तदर्थ मात्रै होइन, तपाईँले अघि भने जस्तै त्यो हामीले बनाएकै छैन नि।
बनाएकै छैनौँ। हेर्नुहोस्, हजुर
जस्तो कतिपय उदाहरण दिउँ, वन मन्त्रालयको नीतिहरू अहिले होइन उहिल्यै बनिसकेका रहेछन्, वातावरण मन्त्रालयका नीतिहरू उहिल्यै बनाएका रहेछन्।
हजुर हजुर,
जब तिनीहरू अनावश्यक भन्न खोजे होइन, त्यो विश्वव्यापी मुद्दा भएका कारणले उनीहरूको चासो भयो दाताहरूको, त्यसैले उनीहरूले अचम्म लाग्ला दर्शकहरूलाई कि हाम्रा राष्ट्रिय निकुञ्जका कुनै पनि रुखहरू जो त्यो रुख बुढा भए बुख ढले भने पनि त्यसले सरकारी प्रयोजनबाट पनि बेच्न पाइँदैन, तिनीहरूलाई मान्छे मरे जस्तो सरजमिन गरेर गाड्नुपर्छ।
उनीहरूको चासो हो, हजुर, पाइँदैन, एकदम ठिक भन्नु हो।
अनि हरियो वन नेपालको धन हो कि के हो? त्यो धन भए त प्रयोग गर्न पाउनुपर्ने होइन, किन दिएन भन्दाखेरि त्यही नीतिले रोकिदिन्छ।
कस्तो मजाक हो, मैले भन्नै परेन, यहाँको प्रश्न नै आयो,
त्यो कसले बनायो नीति भन्दा तिनीहरूले बनाइदियो।
यहाँकै प्रश्न आयो, एक्ज्याक्टली त्यही हो हाम्रो विडम्बना। हेर्नुहोस्, म केही यो सरकारी नीतिहरूकोमा म पनि इन्भल्भ भएको थिएँ, साथीहरूले बोलाउनुहुन्थ्यो, इन्भल्भ हुन्थेँ। यही पूर्वाधारकै कुरा गरौँ, पूर्वाधार नीतिको कुरा आउँदाखेरि जस्तो अहिले पूर्वाधार नीतिकोमा हेऱ्यौँ भने यो मेलान्चीको सडक त पूर्वाधार नीतिमै पर्छ, जहाँ राजधानीका सडक कसरी बनाउने भन्ने हाम्रा ती ऐनहरू कुनै 2022 छन्, कुनै 2034 छन्, कुनै 2031 छन्। विभिन्न खानेपानीको ऐनले पनि सडक खन्न दिएछ, विद्युत ऐनले पनि सडक खन्न दिएछ, टेलिफोनकोले पनि खन्न दिएछ र ती बनेका ऐनमा अहिले हामी कर्मचारीलाई गाली गर्छौँ। तर समस्या कहाँ छ भने त्यो नीतिगत लेभलमै कोअर्डिनेसन छैन। नीतिगत लेभलमा कोअर्डिनेसन नभएपछि कार्यान्वयन तहमा कर्मचारीलाई त्यहाँ चाबी लाएर केही पनि हुँदैन। तपाईँ र म कर्मचारी हुने भने पनि अहिले जे भइरहेछ त्यही भएको छ।
अख्तियार लागिहाल्छ नत्र भने त।
तर मलाई उदेक लागेको कुरा के भने त्यो नीतिगत तहमा गएर हेर्नलाई, किनभने यो पोलिसी एनालिसिस भनेको आफैमा एउटा विज्ञान हो। त्यो हामीले बिल्कुलै अहिले त कस्तो छ भने कतिपय उसमा हामीले आयोजना स्तरको जुन कन्सल्ट्यान्टको रिपोर्ट हुन्छ त्यसैलाई नीति भनिदिन्छौँ। यो फास्ट ट्र्याकको नौबत आए लागेको त्यही हो। हेर्नु, फास्ट ट्र्याकलाई मलाई अचम्म लाग्यो। हेर्नु, फास्ट ट्र्याकको बहस मैले कान्तिपुरमा आर्टिकल लेखिसकेपछि अनि त्यसले विकास समितिमा प्रवेश पायो, मलाई बोलाउनु भयो उहाँहरूले, अनि बिस्तारै त्यसले मोमेन्टम गेन गर्यो। त्यही विषयमा पनि मैले त्यतिखेर पनि योजना आयोगमा विज्ञ विद्वानहरू हुनुहुन्थ्यो, मैले उहाँलाई भने यो हामीलाई बेकारमा किन तान्नुहुन्छ तपाईँहरू, खुर्क त्यहाँ एउटा टिप्पणी लेखेर यो पिपिपी जुन मोडेल मैले पटक पटक यहाँसँगै पनि भने जुन टेक्स्ट बुकको कुरा हेर्नु 5 मिनट पनि लाग्दैन, तपाईँले प्राध्यापक पनि बोलाउनु पर्दैन, एउटा विद्यार्थीले भन्ने कुरो हो।
जरुर जरुर
त्यो गिभेन कन्डिसनमा त्यो फास्ट ट्र्याक पिपिपीको लागि अनुपयुक्त प्रोजेक्ट हो यातायात पूर्वाधारको हिसाबले हेर्दा हाम्रो त्यसको छुट्टै विज्ञान छ। त्यो कुरो तपाईँहरूले योजना आयोगबाट एउटा टिप्पणी सदर गरेर दिनु, किन लफडा गर्नुहुन्छ यत्रो? विकास समितिमा त्यसैमा लागेको छ, अर्थ समिति लागेको छ, पुरै देशै एक वर्ष त त्यो के भन्छ फास्ट ट्र्याक मय भयो, मिडियाको साथीहरू लाग्नु भएको छ भन्दा उहाँहरू के भन्नुहुन्छ, खोइ अब यो अलमल छ हेर्नुहोस्।
जरुर। त्यही एउटा कार्यक्रममा भोजन गृह कि कहाँ कार्यक्रम भएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो नि त्यहाँ, कसले भन्दै पनि थियो नि, अच्युत अर्याल कि कसैले भन्दै थियो कि त्यहाँ, ए अच्युत वाग्लेजीहरूले अमेरिकाको ठुलो अखबारमा फ्रन्ट पेजमा आयो अरे कि यो फास्ट्याग भन्ने विषय त्यो पुरै नेपाललाई नै उ गर्ने जस्तो गरी त्यत्रो ठुलो विषय किन बन्दैछ संसदमा, सरकारमा, अखबारमा, सबैतिर, जबकि त्यो एउटा बाटोको कुरा हो, त्यो किन त्यत्रो रणनीतिक महत्त्वको भयो भनेर त्यहाँ पनि त्यस्तो छलफल थियो।
हो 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 किन भयो भने हामीले त्यसको नीति पक्ड्न सकेनौँ। तपाईँले उही पुच्छरले कुकुर हल्लाउने झैँ एउटा आयोजना एडिबीले फिजिबिलिटी स्टडी गर्यो, अनि त्यो फिजिबिलिटी स्टडीको रिपोर्टको आधारमा उसले कहीँ छुच्छ कहीँ लेखिदियो। के हुनसक्छ भन्दा पिपिपी पनि एउटा सम्भाव्य मोडलमा जान सकिन्छ, किनकि त्यतिखेर हाम्रोसँग बजेट चाहिँ थिएन, स्रोत थिएन, बजेटरी स्रोत थिएन। त्यति भनिदिएको आधारमा हामीले ल अब चाहिँ निजी कम्पनीलाई पिपिपीमा दिने भनेर भनिदिइहाल्यौँ। जहाँ कि त्यो निष्कर्षमा पुग्नु अगाडि हामीले त्यही हो, नीतिगत अनुसन्धान भनेकै त्यही हो। त्यसलाई त्यो पिपिपी के हो, त्यो हाम्रो लागि उपयुक्त हो कि होइन, जस्तो त्यो बाटो हाम्रो रणनीतिक महत्त्वको बाटो हो। त्यो एयरपोर्टबाट क्यापिटल जोड्ने कुनै पनि सिटी त्यो प्राइभेट सेक्टर पिपिपी भनेर म्यानेजमेन्टमा दिनै नमिल्ने, त्यसका विविध पक्षहरू छन्। हो हजुर
त्यति मात्रै नभनौँ, त्यो बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थललाई राजधानीसँग जोड्ने मात्रै होइन, राजधानीलाई बाँकी देशसँग जोड्ने सबभन्दा ठुलो बाटो हुन्छ नि त त्यो
हजुर, देशसँग जोड्ने त्यति रणनीतिक महत्त्वको ती कुराहरू एउटा आयोजना स्तरको कन्सल्ट्यान्टले विश्लेषण गर्ने होइनन्। मैले इन्जिनियरिङ एसोसिएसनमा प्रेजेन्टेसन गर्दा त्यहाँको लोकल कन्सल्ट्यान्टको साथीहरू पनि हुनुहुन्थ्यो इन्जिनियरिङ, उहाँलाई मैले प्रति प्रश्न गरेँ, उहाँले के भन्नुभयो, हेर्नुहोस् हामीले त टिओआर छ त्यही भित्र मात्रै गर्नु, यो हेर्नुभयो तपाईँ, त्यो हाम्रो कामै थिएन, टिओआर जे हो त्यसैमा हेरौँ। अब अहिले त हुँदा हुँदा हाम्रो कस्तो नौबत छ भने हेर्नुहोस्, एउटा टिओआर कुनै विकासको लागि टर्म्स अफ रिफरेन्स भनेको परामर्शदात्रीले के के काम गर्ने भनेर त्यो तयार गर्नलाई नि अर्को परामर्शदात्री चाहिन्छ, अनि उसले बनाइदिएको रिपोर्ट रिभ्यू गर्नु पर्यो, यत्रो ठेली रिपोर्ट जान्छ मन्त्रालय विभागमा, त्यहाँ हाम्रो जनशक्ति छैन, त्यसलाई रिभ्यू गर्न फेरि अर्को कन्सल्ट्यान्ट चाहिन्छ।
कन्सल्टेन्ट।
त्यो हालतमा हामीले राज्य सञ्चालन गरिरहेछौँ। अब हामी विकास र समृद्धि, चुचेलेट र पानी जहाजका कुरा गर्छौँ। हेर्नुहोस्।
त्यही त के गर्ने भन्दाखेरि एउटाले भनिदिन्छ म चिल्लो सडक पारिदिन्छु, एउटाले पूर्व पश्चिम रेलमार्ग, त्यो कसरी सम्भव हुन्छ, त्यसलाई के के अवरोध छन्। जस्तो विद्युतकै कुरा गरौँ न, नेपालमा जलविद्युत सबभन्दा ठुलो परियोजना हो, यसमा सन्देह रहेन।
हजुर
83,000 मेगावाट पहिल्यै भनिएको थियो, आजकल त त्यो 100 मेगावाटभन्दा ठुला 1 लाख मेगावाट बन्न सक्छ भन्ने ऊर्जा मन्त्रालयले डाक्टर कृष्णप्रसाद दुलालको संयोजकत्वको टोलीले तयार गरिसकेका छ प्रतिवेदन।
हजुर,
तर सरकार आफ्नै लगानीमा बनाउँदा 15 ठाउँमा स्वीकृत लिनुपर्छ, निजी क्षेत्रले 32 ठाउँमा स्वीकृत लिनुपर्छ, त्यसलाई हटाउनु परेन?
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो होला नि त नीति भने त।
होइन, नीति भनेको त्यो हटाउनको लागि त्यसको लागि सबभन्दा पहिला हामीले त्यही नीति जुन हामी पोलिसी रिसर्च नीति अनुसन्धान भन्छौँ त्यसले त्यो जवाफ दिने हो। हेर्नुहोस् ती प्रश्नहरूको जुन अघि अब हामीले के गऱ्यौँ भने एउटा नीति भनौँ भने त्यहाँ विभिन्न स्वार्थ केन्द्र हुन्छन्, पोलिसी रिसर्चले के गर्छ भने अनुसन्धानले कुनै पनि नीति बनाउँदा स्वाभाविक रूपमा त्यहाँ विभिन्न स्वार्थ केन्द्र हुन्छ। जस्तो विद्युतकै बनाउनु भयो भने अब हाम्रो वनका एजेन्सीहरू के हुन्छन् भने उहाँहरूलाई अब अलिकति दबाब पनि हुन्छ र केही स्वाभाविक पनि हो। सेक्टर कहीँ पनि कुनै पनि देशमा त्यो चाहिँ विद्युत वनमा बनाउने हो भने त हामीले लिनुपर्छ अधिकार हो हो, एक्ज्याक्टली।
भोटेकोसी ढल्केबर लाइन देख्नु भएन, 2 वर्ष त्यहाँ दुई ठाउँमा तपाईँको रुख काट्न नपाएर, जग्गा नपाएर।
त्यसैले ती कुराहरूलाई सबैलाई समायोजन गरेर राष्ट्रिय स्वार्थसँग त्यो सेक्टरको र अरू सेक्टरका चासोहरूलाई, ती सबै चासोहरूलाई कहाँ ल्याउनु पर्यो भने हाम्रो राष्ट्रिय स्वार्थ के हो भनेर त्यसमा ढाल्नको लागि अनि त्यो नीतिगत अनुसन्धान भयो भने त्यो सहजै त्यसमा जवाफ आउँछ। हामीले चुकेकै कुरो अघि यहाँले सन्दर्भ सुरुमा उठाउनु भएको जुन सहरी विकासदेखि लिएर पूर्वाधारदेखि अहिलेका मुगलिनको बाटो भन्नुहोस्, मेलान्जीले खनेका छैन काठमाडौँका सडकहरू सबै हाम्रो अलमल भएको चाहिँ त्यसको मूल जरो चाहिँ नीतिगत अलमलले नै हो। मेरो निष्कर्ष चाहिँ त्यो हो। हेर्नुहोस्।
यो हेर्दा हेर्दै दर्शकहरूले पठाउनु भएको प्रतिक्रिया, अघि मैले त्यो हस्ताक्षर गरेको थिइनँ अथवा मेरो संलग्नता छैन भनेर भन्नुभएको थियो नि, त्यो 2072 मङ्सिर 6 गतेको प्रसङ्ग, त्यसमा आछ विषय, त्यसमा को को संलग्न हुनुहुन्थ्यो भन्ने पनि आछ कि।
हजुर हजुर हजुर।
त्यो ज्ञापन पत्रमा चीन र बङ्गलादेशबाट औषधि र पेट्रोलियम पदार्थ आयात गर्ने व्यवस्था मिलाउन सरकारलाई आग्रह पनि गरिएको थियो र ज्ञापन पत्रमा सङ्घीयता कहिले पनि जनताको माग नभएको तर माओवादीले जबरजस्ती लादेको भन्दै भनेर हस्ताक्षर गर्नेमा पूर्व मुख्य सचिव लीलामणि पौडेल अहिले चीनका लागि राजदूत, त्यसै गरी सीमाविद बुद्धिनारायण श्रेष्ठ, अहिले त माओवादी नेता भनौँ, मणि थापाजी, डाक्टर सुरेन्द्र केसी, भरत बस्नेत, बिहारी कृष्ण श्रेष्ठ, आदित्यमान श्रेष्ठ, द्वारिकानाथ ढुङ्गेल, दीपक गेवाली, हिरण्यलाल श्रेष्ठ, मार्शल जुलुम शाक्य, रत्न संसार श्रेष्ठ, पुण्य गौतम लगायत सूर्यराज आचार्य।
होइन, यो मैले नाकाबन्दीको मैले अघि नै यहाँलाई भने हो हो, मैले नाकाबन्दीको बेलामा म एउटा प्रतिनिधिमण्डलमा गएको पनि थिएँ।
नाकाबन्दीकै कुरा त हो नि, 72 सालमै त लाग्यो त संविधान जारी भएपछि।
त्यसमा अब बेहोरामा ठ्याक्कै अब कहिलेकाहीँ यो के हुन्छ भने हामीलाई यो चाहिँ तल सही गर्ने बेहोरा लेख्दैछु यो जाने भन्ने पनि हुन्छ।
तपाईँहरू 24 जना हुनुहुन्थ्यो हस्ताक्षरकर्तामा, यहाँ नामै छ 24 जना।
ए होला, के संहिताको बारेमा के भन्ने भन्नुभयो यहाँले?
त्यसमा त्यो ज्ञापन पत्रै पढेर सुनौ,
हजुर, होइन, मैले यहाँले भनेको बुझेँ।
बुझ्यो नि कुरा त।
अघि पनि मैले सुरुमै भने मैले नाकाबन्दी पछिकोमा म एकचोटि गएको छु, एकचोटि मात्रै, सम्भवतः त्यही होला होइन।
र त्यसमा यो विषय उल्लेख भएको थियो।
र त्यो सन्दर्भमा होइन, त्यो सन्दर्भमा फेरि म त्यति त्यसको आशयभन्दा पर पनि होइन।
यो नराम्रो गर्नुभयो भन्नै खोज्या होइन कि मैले तथ्यकै आधारमा सोधेको थिएँ भन्न खोज्या हो,
मैले अघि नै पनि भने यो संविधान बनाउँदा सङ्घीयता लगायत कतिपय कुराहरू जनताको मागभन्दा पनि अब त्यसका सङ्घीयता आफैमा विकेन्द्रीकरणको एउटा स्वरूप हो, त्यो आफैमा नराम्रो होइन। तर जुन हिसाबले सङ्घीयतालाई तपाईँको के भन्छ त्यसको अपरेसनलाइज गर्न खोजियो त्यो त्रुटिपूर्ण छ। त्यसमा त मैले अघि नै पनि भनिसकेँ। हेर्नुहोस्,
होइन। त्यसैले त्यो त्रुटिपूर्ण गलत सूचना भन्नुभयो, त्यसैले सूचना चाहिँ सही नै थियो, 24 जनाको हस्ताक्षर नै थियो भनेर भने
होइन मैले होइन यहाँले सङ्घीयताकै विरोधी त्यो अर्कै सन्दर्भको हो भन्नेमा मैले त भने हो। मैले फेरि यो सन्दर्भमा मैले एकचोटि त मैले सही गरेको छु भनेको थिएँ, यही नै हो। म बालुवाटार गएको हो, मैले सही गरेको हुँ।
र त्यो सही हो, त्यो कुरा पनि रहेछ।
एकचोटि त म यो नाकाबन्दी पछिको म बालुवाटार नै गएको हुँ र त्यहाँको बेहोरामा हेर्नुभयो भने सङ्घीयता नै विरोध भन्दा पनि सङ्घीयतालाई जसरी ल्याइयो, जुन हिसाबबाट सङ्घीयतालाई बहसमा ल्याइयो र
त्यहाँ उल्लेख भएको वाक्यै भन्छु म।
ल भन्नुहोस् त,
अहिले देशको उत्पन्न समस्याहरूको जड भनेको नयाँ संविधानमा व्यवस्था गरिएको सङ्घीयता नै हो। पहिलो कुरा, सङ्घीयता कहिले पनि यो देशका जनताको माग होइन र दुई ठुला पार्टीहरू कङ्ग्रेस र एमाले पनि बाध्यात्मक रूपमा संविधान स्वीकार गरेका हुन्।
त्यसमा त म स्वीकार गर्छु, माग होइन, नेपाली जनताको माग होइन, नेपाली जनताको माग होइन। यो राजनीतिक दलहरूको एउटा उहाँहरूको जुन किसिमको अपारदर्शी कोठे बैठकबाट निकालिएको हो, त्यसबाट यो संविधान निर्माणको सिलसिलामा सङ्घीयता लगायत अन्य कुराहरू एउटा निष्कर्षमा पुर्याइयो। अब त्यसलाई अहिले हामीले हाम्रो पार्टीको धारणा के हो भने अहिले संविधान जहाँ पुगेको छ हाम्रो विश्वास त्यही संविधानभित्र पनि तपाईँको विकास र समृद्धि दिन सम्भव छ, यसलाई गिजोल्न जरुरी छैन भन्ने त्यो हाम्रो धारणा हो। तर अब विगतमा हेर्ने हो भने सङ्घीयता लगायत सङ्घीयताको जुन अघि भन्यौँ हामीले समावेशीकरण र विकेन्द्रीकरण त्यसको स्वरूप हो। सङ्घीयताले पनि सम्बोधन गर्न खोजेको मुद्दा त्यो हो। तर त्यो नेपाली जनताको माग त हो नि त। स्पष्ट रूपमा कुनै पनि 62-63को आन्दोलनमा त्यो नेपाली जनताको माग थिएन, त्यो मधेस केन्द्रित दलहरूको माग हो त्यसलाई। तर मधेस केन्द्रित दलहरूको मागलाई कसरी सम्बोधन गर्ने भनेको तपाईँले एउटा पर्टिकुलर कसैले केही माग्यो भन्दैमा त्यही नै राजनीतिक एजेन्डाले तुरुन्तै एक्सेप्ट गर्ने भन्ने त्यो राजनीतिक शैली र राज्य सञ्चालनको शैली त्यो चाहिँ वाञ्छनीय होइन।
भन्ने अर्थमा चाहिँ मैले त्यसमा सही गरेँ।
पूर्वार्धमा आएको कुरा यो कार्यक्रमकै बिचमा सन्दर्भ उठ्यो, खैर यो गलत भएर सोधेको होइन भन्ने पनि थाहा त पाउनु पर्यो नि।
होइन, एकदम सही गर्नुभयो। होइन होइन सही, यहाँले मैले एकदम I have appreciate, म यहाँहरूको यो एफोर्टको कदर गर्छु।
पूर्वाधार भनेको संरचना ठुलो कुरा होइन, त्यो बन्ने संरचना साधन मात्रै हो, त्यसको साध्य भने चाहिँ नीति हो र त्यो नीति भनेको चाहिँ कसरी तयार गर्ने भन्ने मूल प्रश्न हो भन्दै हुनुहुन्छ होइन तपाईँ?
होइन, हजुर हजुर हजुर,
अहिले त्यसरी तयार गरिँदैन।
गरिँदैन गरिँदैन। अहिले तपाईँको पूर्वाधारको अहिले त हामी आयोजना लेभलको पनि त्यसको एउटा भन्नुहोस् न, त्यसलाई जति चाहिने अध्ययन हो त्यो पनि अपूर्व अध्ययनमा, आयोजना स्तरकैमा पनि अपूर्व अध्ययन, त्यसपछि कार्यान्वयन स्तर र चाहिने निर्माण व्यवस्थापनमा अत्यन्तै लापरवाही, र अहिले जुन हामी देखिरहेका छौँ विकास बजेट आधा पनि खर्च नहुने, त्यसको जुन मूल उसमा जाने हो भने नीति त छँदैछ, नीतिमा त हामीले छुएकै छैनौँ। त्यसपछि अहिले हुँदाहुँदै त आएर हाम्रो आयोजनाकै लेभलमा पनि कार्यान्वयनमै पनि त्यो चाहिने भयावह समस्या देखिएको छ।
अब फेरि राजनीतिक कुरामै जाउँ।
हजुर,
अब यी कुरा पनि तपाईँमा अथवा कोही सरकारमा गएपछि गर्नुपर्ने भन्ने कुरा हो। तपाईँले नै गर्नुभएको थियो कि देशमा राजनीतिक दलहरूको सङ्ख्या बढी भयो, यसलाई घटाउनुपर्छ।
भयो।
अब फेरि तपाईँहरू फेरि थप्दै हुनुहुन्छ
हजुर, यसो भनौँ, हाम्रो बुझाइ त के हो भने देशमा अहिलेसम्म राजनीति भएकै छैन। अहिले ठुला दलहरूले जे गरिरहनु भएको छ नि त्यो राजनीति होइन, सही अर्थको त्यो राजनीति होइन। त्यसै भएर हाम्रो गाउँघरमा गयौँ भने कसैले गलत र केही षड्यन्त्रमूलक काम गर्यो भने ल यसले राजनीति गर्यो यसमा भन्छौँ नि।
लप्पन छप्पन।
राजनीति षड्यन्त्र हो र? पुष्पलाल र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले गर्नुभएको षड्यन्त्र हो र? उहाँहरू षड्यन्त्रकारी मान्छे हो र? हाम्रो राष्ट्रका धरोहरहरू होइन उहाँहरूले गरेको राजनीति हेर्नुहोस्, त्यो हो राजनीति। तर उहाँका दस्ता पुस्ताका नेताहरूले अहिले जे राजनीतिको नाउँमा उहाँहरूको जे कार्यशैली छ, जे गरिरहनु भएको छ, त्यो राजनीति होइन। त्यसैले हाम्रो दलको औचित्यता के हो भने हामीले सुसंस्कृत राजनीति भनेको छौँ। त्यो सुसंस्कृत पनि लाउन जरुरी थिएन, उहाँहरूभन्दा फरक राजनीति हो भन्नको लागि, सही राजनीति भन्नको लागि राजनीति विषयमा राजनीति भन्नुहोस्, नीतिको राजा भनेको होइन, त्यसलाई सुसंस्कृत जोडिरहनु पर्छ र उहाँले गरिदिएको भए उहाँहरूले कुसंस्कृत बनाउनु भयो, त्यसै भएर हामीले सुसंस्कृत जोड्नु पर्यो। त्यस अर्थमा
यो विवेकशील साझामा नआउन्जेल यति आक्रामक हुनुहुन्न थियो, अहिले तपाईँहरूको प्रशिक्षणै हुने रहेछ जस्तो लाग्यो कि एउटै खालको
होइन, छैन। मैले भने यो आक्रामकता होइन, तपाईँले यसलाई हाम्रो पेट दुखेको हुटहुटी मानिदिनुहोस् यसलाई।
अग्नि हो भित्रको,
अग्नि त साँच्चै भन्नुहुन्छ भने म यो 3 हप्ता चुनावी अभियानमा छु र म जाँदाखेरि हेर्नुहोस्, हामीले कहिलेकाहीँ यो उसमा पनि राख्छौँ, सामाजिक सञ्जालमा पनि त्यो भिडियो रेकर्डिङ गरेर आक्रोश छ, आक्रोश छ, जनतामा आक्रोश छ।
कहिलेकाहीँ हो र कुनै छुटाउनुहुन्न नि, त्यहाँ छ सबभन्दा ठुलो चर्चा तपाईँहरूको।
मलाई त के आक्रोशित देख्नु भएको छ? तपाईँ हामीसँगै हिँड्नुहोस् न, भोट दिनुहोस् भनेपछि यहीँ परको जनताले के भन्नुहुन्छ राजनीति पार्टीप्रति? र हाम्रो चिन्ता के हो भने राजनीतिप्रति जनताको वितृष्णा हुने कुरो त्यो राष्ट्रको ठुलो समस्या, गम्भीर समस्या हो। हेर्नुहोस् त्यो चाहिँ। त्यसैले हामीले यो चाहिँ जुन यहाँले बग्रेल्ती दलहरू छन् भन्नुभएको छ, त्यसैले हामी फरक शैलीको राजनीति, फरक कार्यशैली, फरक व्यवहार र परिणाम पनि खास गरी जनताका आकाङ्क्षाहरू जोड्ने परिणाममुखी राजनीति गर्न खोजेका हौँ। र त्यसैले नै म सानो यहाँलाई दृष्टान्त दिउँ, हामी सानो फुच्चे पार्टी थियौँ, यहाँ उसको ऐन आयो के भन्छ यो थ्रेसहोल्डको, त्यसपछि हामीलाई धेरै शुभचिन्तकहरूले फिडब्याक पनि तपाईँहरू कसरी टिक्नु होला, एकातिर लाग्नु पर्दैन, ठुल्ठुला दलहरू नाउँ भएका नेताहरू, हेभी वेट नेताहरूले खोल्नु भएको यस्तै नयाँ राजनीतिक दलहरूको उहाँहरू अहिले कहाँ के अवस्था छ म नभनौँ, त्यसलाई नकोट्याउँ त्यसको। तर हामीमा के थियो भने जुन यहाँले नै दिनुहोस्, म नाउँ नलिउँ, नेम ड्रप नगरौँ त्यसलाई, तर हामीलाई पनि ती सङ्केत नआएका होइनौँ।
बाबुरामजीलाई भन्नुभयो
हामीले वाम गठबन्धन हुने बित्तिकै सम्भवतः पहिलोचोटि औपचारिक प्रेस रिलिज गर्ने हामी थियौँ, स्वागत गरौँ। दलहरू सयौँ दल चाहिँदैन, थोरै दल भए पुग्छ र यो स्वागतयोग्य कदम हो। तर जनताहरू हामी वाच गर्नुपर्छ है, यो पात्र र प्रवृत्ति उही दोहोरियो भने त फेरि गठबन्धनले पनि केही पनि हुँदैन। त्यो त्यसैले हामी यो धेरै दल हुन् भन्ने हामी पनि होइनौँ, 4-5वटा दल भए पुग्छ, नेपाली जनतालाई चोइस होस्। तर ती 4-5वटा दलहरूमा प्रकृति फरक हुनु पर्यो। यहाँ त के भयो भने भए जति सबै दलहरू सङ्ख्यामा बढी छन्, प्रवृत्तिमा एउटै छ। भ्रष्टाचार गर्नु पर्यो, राष्ट्रदोहन गर्नु पर्यो, एकै ठाउँमा हुनुहुन्छ। यहाँका विश्वविद्यालयहरूमा पहिला आफ्ना कार्यकर्ता छिरायो, त्यसपछि अनसन गर्न लगायो, अनि मन्त्री गएर जुस खुवाएर हाम्रा लाखौँका युवाहरूको भविष्य अन्धकार पार्ने निर्णय गर्नु पर्यो, उहाँ एक ठाउँमा आइहाल्नुहुन्छ। त्यसैले हामी त प्रतिपक्ष बन्न खोजेका।
प्रकाशमान सिंह जो रविन्द्र मिश्र पनि त्यही क्षेत्रमा उठाउनु भएको छ काठमाडौँ 1बाट, उहाँले चाहिँ तपाईँहरूलाई भोट काटुवा पार्टी भन्नुभएको छ कि अब 3% ल्याउनु पर्ने राष्ट्रिय पार्टी बन्न हमे हमे प्रत्यक्षमा त एउटा पनि जित्नुहुन्न होला, त्यसैले अर्काको भोट काट्ने भोट कटुवा पार्टी भन्नुहुन्थ्यो।
हजुर,
त्यसमा टिप्पणी केही छ?
त्यो त लोकतान्त्रिक मुलुकमा कुनै पनि अझ लोकतान्त्रिक दलको नेता, वरिष्ठ नेता भनिनेको त्यो अभिव्यक्ति यति गैर जिम्मेवारी र आपत्तिजनक थियो, जनताको अपमान होइन त्यो। भोट काट्ने भनेको के हो भन्नु त? कित्ता काट्ने भन्छौँ नि। मेरो मौजा थियो, ती भोटर त मेरै थिए, ती मेरा रैती हुन्, ती रैतीलाई तपाईँहरूले चाहिने भ्रममा पारेर यता ल्याउनु भयो, त्यही होइन र आशय। त्यसैले त्यो अभिव्यक्ति नै जिम्मेवार नेताहरूबाट भोट काट्ने भन्ने अभिव्यक्ति हेर्नुहोस्, त्यसको भित्र अन्तर्यमा जानुभयो भने त्यो मनोविज्ञान जुन नेताहरूको त्यस्तो मनोविज्ञान छ, त्यो गैर जिम्मेवार, त्यो जनताहरूको विवेकमाथिको अपमान हो। त्यो कसैले पनि कसैको भोट काट्दैन। जनताहरू उहाँहरूभन्दा धेरै विवेकी हुनुहुन्छ। जनताहरूमा ब्रह्म छ हेर्नुहोस्। उहाँहरू जस्तो यहाँ जुन राजनीतिक दलमा सम्बद्ध मान्छेहरूसँग त अहिले त के भयो भने उहाँहरू नेता हुनुभयो, ठुल्ठुलो कार्यकर्ता हुनुभयो, तर मान्छे हुनु बिर्सिनु भयो। विडम्बना त त्यो हो। त्यसैले जुन नागरिकले आफ्नो ब्रह्म र विवेक सम्झेर दलीय आबद्धता नभई नहेरिकन एउटा विचार, संस्कार, नयाँ पद्धति, देशलाई के चाहिएको छ भनेर जसले मतदान गर्नुहुन्छ त्यसलाई भोट कटुवा, त्यो काटिएको भोट हो, मानौ कि उहाँको मौजै हो त्यो
जित्नु पर्ने नजितेर अर्कोले जित्ला, त्यही भएर भोट कटुवा भन्ने होला नि।
होइन। त्यो हामी त्यो शब्दको प्रयोग गर्ने गर्दैनौँ। हामी के भन्छौँ भने आउनुहोस् न, हाम्रो अहिलेसम्म त हामी मैदानमा धेरै त छैनौँ, तैपनि हाम्रा गतिविधिहरू देख्नु भएको छ, राजनीति कसरी गर्ने भन्ने।
अब दस्तावेजलाई पनि कसरी पत्याउने त? यस्ता दस्तावेज त तपाईँको 48 सालको चुनावमा कङ्ग्रेस एमालेको दस्तावेज हेर्नुहोस् न त,
हजुर, हामीलाई कसरी होइन, हामीलाई कसरी पत्याउने भन्नुभएको यो त यस्तो कुरा भयो।
कायापलट गर्ने थिएन।
हेर्नुहोस्, एउटा विद्यार्थी चाहिँ पटक पटक चाहिँ नि फेल भइसक्यो, पटक पटक परीक्षा दिएर, अनि अर्को म पनि परीक्षा दिन्छु भन्दा तनी फेल हुन्छ, परीक्षामा बस्नै पाउँदैनस् भन्ने। परीक्षा गर्नुहोस् न, हाम्रो परीक्षा लिनुहोस्, हामी खुला छौँ, हामीसँग त्यो आत्मविश्वास छ र हाम्रोसँग प्रतिबद्धता छ, हामीसँग परीक्षा लिनुहोस्। मैले यो चुनावको घर दैलोमै पनि भनेको छु, मलाई जिताउनु भयो भने म 3 महिनापछि आउँदा माला नलगाउनुहोस्, खबरदार, तपाईँहरूले बिगारिदिनु भएको, मतदाताले नेतालाई बिगारिदिनु भएको, मन्त्री गाउँमा जाँदाखेरि खादा र माला लाएर टाँसिएर सेल्फी खिच्ने होइन। यो प्रतिबद्धता राख्नुहोस् र यहाँ भएका कुराहरूमा हामीलाई खारखेर गर्नुहोस्, अनि बल्ल हाम्रो राजनीति सुध्रिन्छ, नेताहरू अनुशासित हुनुहुन्छ, विकास समृद्धि हुन्छ। हामी डराउँदैनौँ ती कुरामा।
नेतै भइसक्नु भएछ तपाईँ पनि। बोल्नु त हुन्थ्यो पहिले, तर यसरी खरो बोल्नुहुन्न थियो कि, भाषण गर्दा गर्दै अभ्यास हुनु रहेछ होइन?
होइन, हामी त्यस्तो होइन। हेर्नु, म फेरि यो भन्छु, जुन यो पेट पोलेको छ नि त्यसबाट हो खरो आउने। हेर्नु, अब राजनीतिमा आएपछि पहिला त म एउटा प्राज्ञिक क्षेत्रमा थिएँ, त्यहाँ हुँदा अघि नै मैले यहाँलाई निवेदन गरिनँ, राजनीतिका कुरा आयो भने म इङ्गेजै गर्दैन, त्यो त राजनीतिज्ञहरूले गरिदिनु भएको छ भनेर। जब यो पेसामा आएपछि त कर्म त गर्नु पर्यो नि। राजनीतिको कर्म के हो भने त्यसलाई सुधार्ने र त्यस विषयमा प्रतिक्रिया त कडै दिनु पर्यो।
त्यो प्राज्ञिकता हराउला नि त फेरि राजनीतिमा आएपछि त, यस्तै गफै लगाउने मात्रै कुरा आउला नि।
यस्तो हेर्नुहोस्, प्राज्ञिकता हराउने भन्ने हामीले जुन अघि मैले नयाँ किसिमको नयाँ शैलीको राजनीतिको भने मैले, त्यस जिम्मेवार राजनीतिले त व्यवस्थापकीय सिप खोज्छ, प्राज्ञिकता खोज्छ, एउटा वैज्ञानिक पद्धति खोज्छ, विवेकशील निर्णय खोज्छ र त्यसमा त प्राज्ञिकता त अझ चाहिन्छ, अझ निखारपूर्ण प्राज्ञिकता चाहिन्छ। र एक हिसाबले मैले त यसलाई के को मौकाको रूपमा लिएको छु भने मेरो अहिलेसम्मको विश्वविद्यालयको अनुभव, राष्ट्रिय अन्तर्राष्ट्रिय जे अनुभव छ त्यसमा निखार ल्याउने यो राजनीतिमा गएपछि। अब त्यसमा पुरानै राजनीति गर्ने हो भने त यहाँले भन्नुभएको सही हो, किनकि हाम्रा पार्लियामेन्टमा डाक्टर प्राध्यापकहरूको सङ्ख्या कम थिएन, तर उहाँहरूले प्राज्ञिक विवेक त्यहाँ प्रयोग गरिदिनु भयो। मैले अघि नै भने, पार्लियामेन्टमा गएको त छोड्नुहोस्, योजना आयोगमा हुने हाम्रा विद्वानहरूको त उहाँ त एक्सपर्ट बनेर गएको नि, उहाँ राजनीतिज्ञ होइन नि, होइन र? मान्य भन्छौँ, नचुनिकन मान्य हुने त्यही मात्र निकाय हो हाम्रो। हेर्नुहोस्, एउटा त्यसमा गएकोको त त्यो प्राज्ञिक एउटा धर्म निर्वाह गर्नुपर्ने होइन र, गर्नुभएको छ उहाँहरूले। त्यो पार्टीको झोले हुने ठाउँ होइन, पार्टीका नेताहरूले भनेको
त्यसका फेरि अघि भनेकै सकस छ नि त। योजना आयोगमा आएर पनि अब हुन त अहिले त्रिवर्षीय छ, आवधिक योजना 13 सालदेखि सुरु गरियो, तर त्यसको त्यो नीतिगत रूपमा तपाईँले जुन थिङ्क ट्याङ्क बन्नुपर्छ र त्यसले संरचना बनाउनुपर्छ भन्यो, त्यो संरचना त बनाएकै छैन।
हो। छैन छैन। हेर्नुहोस्, त्यहाँको फेरि म यो भन्छु, योजना आयोग तपाईँको 46 सालभन्दा पहिलाको हेर्नुहोस्, त्यतिखेरको योजना आयोगको सदस्यहरू वा त्यतिखेरको एक्सर्साइज जो डाक्टर हर्क गुरुङ जस्तो हुनुहुन्थ्यो त्यतिखेर, मूर्धन्य त्यतिखेर प्राज्ञ र योजनाकारहरू हुनुहुन्थ्यो। र त्यतिखेरकोसँग हेर्नुभयो भने थोरै हेर्नुहोस्, थोरै पोलिसी रिसर्चको उहाँहरूले सीमित स्रोत साधनमा पनि त्यो देखिन्छ। र खास गरी यो 46 सालको परिवर्तनपछि योजना आयोगलाई के बनाइयो भने बिल्कुल सिर्फ राजनीतिक भागबन्डा, आफ्ना मेडिअकर डिग्रीधारी, हजुर
सेतो हात्ती भन्ने गरिन्छ आजकल त योजना आयोगलाई नै सेतो हात्ती अरे।
एक्ज्याक्टली हेर्नुहोस्, त्यसको रिलेभेन्ट हुन त अहिले राम्रो एउटा बहस सुरु भएको छ। योजना आयोगलाई अब एउटा थिङ्क ट्याङ्कको रूपमा लग्ने भन्ने त्यो राम्रो सुरुवात अहिलेको नेतृत्वले जुन लिनुभएको छ त्यो स्वागतको कुरो हो। त्यसले एउटा राम्रो निचोमा पुगोस् भन्ने आशा गरौँ। त्यसैले नभए त त्यो सेतो हात्ती नै हो अहिलेसम्मको त्यसको प्र्याक्टिस।
नीति समस्या हो कि नेतृत्व समस्या हो अथवा दुइटै समस्या हो अथवा तिनीहरूमध्ये कुन बढी समस्या हो?
त्यो दुईटै समस्या अहिले हेर्दाखेरि के हो भने नेतृत्वले सबभन्दा पहिला खास गरी राजनीतिक नेतृत्व जुन राज्य सत्ता सञ्चालन गर्नेको रोल खास गरी हामी दुईटा पाटोमा हेर्न सक्छौँ। एउटा राजनीतिक नेतृत्व, त्यसपछि टेक्नोक्रेटिक सपोर्ट। त्यसमा राजनेताहरूले नेतृत्वले सबै कुरो प्राध्यापक डाक्टर नै भएर सबै कुरो जान्नुपर्छ भन्ने जरुरी छैन, बिल्कुलै छैन। तर यहाँ भइदियो के भने नेतृत्वले आफूले गर्नुपर्ने काम नगरिदिने, गएर खरदार सुब्बा र पुलिसको हलदारको सरुवा बढुवामा चाहिँ उहाँहरूको अधिकांश समय गइदिने भयो। त्यसैले त्यो नेतृत्वको पनि अब अहिले निम्छरोपन देखियो, अकर्मण्यता देखियो त्यसको। अनि त्यो अकर्मण्यता भएपछि नीति भनेको कुरो त्यसमा दुइटै जोडिन्छन्, राजनीतिक नेतृत्वको पनि पार्टिसिपेसन हुन्छ, नीतिमा थोरै प्राज्ञिक व्यवस्थापकीय र विज्ञता पनि हुन्छ, अनि त्यो पनि निम्छरोपन, दुइटैमा समस्या छ।
तपाईँलाई चाहिँ अलिकति रोचक कुरै सोधौँ न जाँदा जाँदै, तपाईँ फर्स्ट रनर अप हुन्छु जस्तो लाग्छ कि सेकेन्ड रनर अप कि कहिलेकाहीँ त ताल परे तिवारी नत्र गोतामे भने जस्तो भए विजेतै हुन्छु कि कस्तो लाग्छ?
हजुर,
भित्र चाहिँ कस्तो लाग्छ आजकल, कस्तो लाग्नु थालेको छ?
इमान्दारी साथ यहाँलाई भनौँ, म पहिला त मैले मेरो पार्टीले मेरो 2 नम्बरबाट म उठ्नुपर्छ भनेपछि मैले सहस्र स्वीकारेँ।
पऱ्यो
एउटा चाहिँ मलाई त्यसमा के लगाव थियो भने मैले पहिलेदेखि 2 नम्बर क्षेत्र भनेको यहाँ 32 पुतलीदेखि सिनामङ्गल, कोटेश्वर, पेप्सीकोला हुँदै यो मनोहरा करिडर, साँखुको ऐतिहासिक सहर र नाङ्लेभारे फेदी, त्यो मिनी नेपाल र मेरो जे विकासको मेरो जुन हुटहुटी हो त्यो लागू गर्ने एउटा निर्वाचन क्षेत्र नै एउटा मिनी नेपालै रिप्रेजेन्ट गर्छ, समस्याको हिसाबले, सम्भावना हिसाबले दुइटैले। त्यसै भएर मलाई एकदम खुसी साथ मैले स्वीकारेको थिएँ, तर डर लागेको थियो। जाइन्ट नेता हुनुहुन्छ, उहाँहरूको जबरजस्त के भन्छ वर्चस्व भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो पनि गलत
त्यति मात्रै हो र तपाईँको यो 70 पछाडिको चुनावको उपनिर्वाचनमा त फेरि जसले जित्नुभयो भनेको दुइटै विजेताहरू हुनुहुन्छ, कङ्ग्रेसको पनि।
होइन। जे भए पनि पार्टीहरूको वर्चस्व, उहाँहरूको शब्दै कति सहज युज गरिदिनुहुन्छ। पार्टीको के मतदाता उहाँहरूको चाहिँ रैती हो, वर्चस्व हो, औपचारिक उसमा लेख्नुहुन्छ हाम्रो पार्टीको वर्चस्व छ भन्ने। त्यस्तो ठाउँमा जाँदा सुरुमा त डर लागेको थियो, हाम्रो सङ्गठन निम्छरो छ, हामीसँग सत्ताको रवाब छैन है, हामी यहाँ फेरि हाम्रो समाज त अलिअलि सत्तामुखी पनि छ, पूर्व प्रधानमन्त्री भन्ने बित्तिकै एक किसिमको आकर्षण छ। तर अहिले यो 2, 3, 4 हप्ता 1 महिना भयो म यो फिल्डमा चाहिँ चुनावी अभियानमा लागेको, यो हेर्दा त उत्साहित छु र कतै यो चुनावपछि तपाईँले विजय सांसदको रूपमा फेरि बोलाउनुहुन्छ कि भन्ने त्यो सम्भावना पनि मैले देखिरहेको छु।
टिभीमा त भन्नै पर्यो नि, अवसर पाएपछि हार्छु भनेर पनि कोही हुन्छ र?
होइन, मैले इमान्दारिता साथ पहिला डर लागेको हो भने त भने नि होइन र, डरै लागेको थियो, जमानतै जफत हुन्छ कि 500 मात्रै भोट आयो भने त भोलि मैले विज्ञको रूपमा जे बोली थियो त्यो पनि ए यो 500 वाला के भन्छ यो भन्ने त हुन्छ नि त, जोखिम त थियो नि।
ए ए ए
तर अहिले जुन किसिमको सद्भाव मात्र होइन, हेर्नुहोस् गाउँ गाउँबाट, यहाँ सहरको त कुरा छैन, मैले थली, मुलपानी, साँखु त्यहाँबाट युवाहरू उद्वेलित हुनुभएको छ। स्थानीय बुद्धिजीवीहरू त उहाँहरूले आफै मेरा इभेन्टहरू अर्गनाइज गरिदिनु भएको छ। त्यसैले उत्साहित छु र अब यसलाई हुन त यो सम्भावना हो यसको हारजित भन्ने, तर हामी के छ भने हामी फेरि यो चुनावमा हारलाई पनि जितको रूपमा यसलाई एउटा सामाजिक अभियानको रूपमा लग्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हुन्छ, यहाँले पनि यस्तो चुनावको बेला मलाई मौका दिनु, आफ्नो कुराहरू राख्ने, यहाँको सद्भावको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2 का विवेकशील साझा पार्टीका प्रत्याशी, त्यही पार्टीका केन्द्रीय प्रवक्ता, पूर्वाधार र क्षेत्रीय विकासका विद्यावारिधि प्राध्यापक डाक्टर सूर्यराज आचार्य। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.